यो ज्यानमाथि पटक पटक आक्रमण, विभिन्न प्रयासहरू भएका छन्। यो ज्यान फालेरै हिँडेको हो, डर छैन यो ज्यानको। एक दिन मर्नुपर्छ, न्यायका लागि लड्दा लड्दै मरेछु भने इतिहास बन्नेछ भनेर हिँडेको व्यक्ति हो म। हामीलाई नचल्लाइयोस् हामीले भनिराखेका छौँ र सुरक्षाकर्मी पनि वर्दी लगाएका नागरिक हुन् भनेर हामीले सम्मान गरिरहेका छौँ। आज यहाँ चाहिँ यहाँबाट सिंहदरबारसम्म ढाकिनुपर्छ, हो कि होइन? हाम्रो सहकारी पीडित यति छ भन्दो रहेछन्, यति यति छ, यति हेर्नुहोस् त, यति छौँ कि कति छौँ हामी?
जुन अर्थव्यवस्था चलायमान हुनुपर्ने, देश डामाडोल भएको छ, तीन खम्बे अर्थनीतिको एउटा खम्बा लडिरहेको छ, नेपाल आमा रोइरहेकी छिन् र हरेक नेपाली नागरिक रोइरहेका छन्, मध्यम वर्गका व्यापारीहरू रोइरहेका छन्, जसले 20 वर्ष 30 वर्ष खाएर नखाएर आफ्ना खुसीहरूलाई त्यागेर जम्मा गरेर साँचेर राखेको सहकारीको पैसा आज नपाएको स्थिति छ। र विगत 18 महिनादेखि सहकारी पीडित बचतकर्ता महासङ्घले यो विषयलाई उठाउँदै आएको छ र सडक आन्दोलन गरेर पटक पटक सम्झौता गरेको छ। सो सम्झौता अन्तर्गतै हामीले सरकारलाई तिमीहरूले गरेको सम्झौता कार्यान्वयन गर मात्रै भनेका छौँ, तर सरकारले देखेर अनदेखा गरिरहेको छ। हरेक नागरिकहरू, हाम्रा बचतकर्ता पीडितहरू दिनहुँ जसो औषधि नपाएर मृत्यु भइरहेको अवस्था छ भने यो अवस्थामा यही विषयलाई सरकारले गरेको सम्झौता कार्यान्वयन गरेन। यो महँगीका कारणले झन नागरिकको अवस्था गम्भीर बनेको छ। हरेक नागरिक, चाहे तपाईँ होस् चाहे म होस्, यो देशका समग्र नागरिकहरू अहिले यो महँगीसँग सामना गर्न सक्ने स्थिति छैन। यहाँहरूले हेरिरहनु भएको छ कि तपाईँहरूले बजारबाट अहिले खाद्यान्न किनेर दैनिकी उपभोग गर्ने चिज किनेर खान सक्ने स्थिति छ? छैन। यता सहकारी बचतकर्ता पीडितको त स्थिति झन गम्भीर बनेको छ। आफूले जम्मा गरेको पैसा पाएको छैन, महँगी चरमपार छ। अनि यो अवस्थामा नागरिक कसरी बाँच्छन्? आत्महत्या गर्ने स्थिति बनिसक्यो, बाध्यता बनेको छ मानिसहरूको। जबरजस्ती यो पीडालाई सहनुभन्दा बरु म आत्महत्या गर्छु भन्ने स्थिति नागरिकको बनेको छ। यो अवस्थामा सरकारले अभिभावक बनेर नागरिकको रक्षा गर्नु, नागरिकको जीवन रक्षा गर्नु त कहाँ हो कहाँ, यहाँ त षड्यन्त्रपूर्वक ममाथि नै हिजो दुईवटा मोटरसाइकल पछाडि लगाएर झन्डै 8:15 बजे 8 बजेको हाराहारीमा मेरै ज्यान खतरामा भएको महसुस भएको छ। ती व्यक्तिलाई मैले समाएँ, एकजना व्यक्ति चाहिँ भागे, कता गए थाहा भएन, तर यो पल्सर बाइक, जुन पल्सर बाइक छ, म यहाँहरूलाई सार्वजनिक गर्छु, यो पल्सर बाइकमा रहेका एकजना यो शाह भन्ने व्यक्ति, जो यी व्यक्ति चाहिँ यो बागमती प्रदेशको 02 0 37 प 2116 नम्बरको पल्सर बाइकमा सवार रहेका मधेसी मुलुकका यी तराईवासी देखिने, हेर्दै चाहिँ यो सुटर टाइपको आँखाहरू हेर्नुभयो भने यहाँ म देखाउँछु यहाँहरूलाई। ती व्यक्तिले मलाई फलो गरे। यिनले मलाई बौद्धबाट चाबेल हुँदै चाबेलबाट टोखासम्म यिनले फलो गरे। फलोअप गरिसकेपछि मलाई शङ्का लाग्यो। मैले धेरै ठाउँमा, 4-5 ठाउँमा मैले प्रहरीलाई पनि भनेको छु, सीसीटिभी फुटेज चेक गरियोस्, मैले यी व्यक्तिले मलाई फलो गरे हुन् कि होइनन् भन्ने कुरा सबै प्रमाणित गर्ने सबै आधारहरू, किनभने तपाईँ हामी त क्राइम बिटमा धेरै काम गरेको, पत्रकारिता त्यो भित्रबाट गरेको कारणले गर्दा परिपक्व अनुसन्धान गर्ने क्षमता पनि हामीले राख्छौँ र त्यो क्षमताकै आधारमा मैले यिनलाई ट्राई गरेँ। यी व्यक्तिले मलाई फलो गरे। फलो गरिसकेपछि यिनलाई मैले ट्र्यापमा पार्नका लागि अनुज विक्रम थापा भन्नेको घरको माथि जाने बाटो चाहिँ बन्द हुन्छ, त्यो गल्लीमासम्म पुऱ्याएँ। यो मान्छे यदि यो गल्लीभित्र छिर्यो भने साँच्चीकै यसले मलाई फलोअपै गरेको हो। यदि यो गल्लीभित्र छिरेनन् भने त्यता त बाटो छैन, त्यो मान्छे म जहाँ जाँदैछु त्यहीँ आउँदैछ भने यो मान्छे शङ्कास्पद छ भनेर मैले त्यो गल्लीभित्र छिराएँ। त्यो गल्लीभित्र छिर्यो, अब माथि जाने बाटो त छैन।
नभएपछि यसलाई मैले ट्र्यापमा राखेर यो मैले गाडी तल घुमाएँ र माथिबाट झर्ने बेलामा यदि एट्याक गर्यो भने म गाडी ब्याक गियर लगाएर चाहिँ यसलाई पनि हान्छु भन्ने कन्डिसनमा पुगिसकेको थिएँ। र त्यो मान्छेले गाडी मोटरसाइकल चाहिँ दौडाएर माथिबाट ल्याएर तल लग्यो। तल लगेपछि पनि यसले मलाई के सोचेछ भने यसलाई शङ्का छैन म माथि भन्ने भएछ। तल गएर मेरो गाडी माथि रोकेँ, म बिस्तारै लगाएर अलि छेउमा लगाएर यसलाई हेर्ने र यो के के गर्छ, यसको एक्टिभिटी के हुन्छ भनेर माथिबाट हेर्दै गर्दाखेरि यो व्यक्तिले तल गएर बायाँ लगाएर मेरो गाडी अब कता जान्छ भनेर फेरि त्यहाँ पल्सर रोकेर मलाई देख्ने स्थानसम्म यसले चाहिँ हेर्दै बस्यो। त्यस पछाडि मलाई शङ्का भयो, त्यहाँनिर अलिकति मान्छेहरू पनि थिए, मलाई आड पनि आयो, योसँग केही हतियार भए पनि यसलाई त त्यहाँ मान्छेहरू पनि छन् र म यसलाई यहीँ एट्याक गर्छु भनेर म तल झरेँ। तल गइसके झ्यापझुप गएर चाहिँ मलाई किन फलो गरेको भनेर च्यापचुप समातेर त्यसलाई घिसारेर त्यहाँनिर राखेर मैले दुई लक लगाएर तल चाहिँ थिचारेर भन् किन फलो गरेको भनिसकेपछि यसले होइन मैले फलो गरेको होइन भन्यो, म पठाउ राइडर हो भन्यो। पहिला सुरुमा पठाउ राइडरले अनि मेरो गाडीसँगै पठाउमा तिम्रो पठाउमा हालेर लानका लागि फलो गरे हो कि के हो? म त पठाउ चढ्नका लागि हिँडेको होइन। पठाउ राइडरले बौद्धबाट चाबेल हुँदै टोखासम्म पुग्छ पठाउ राइडर, गाडी चढेको मान्छेको पछि पछि लागेर भने सोधे। धेरै दबाब भयो, धेरै स्थानीयहरूले त्यहाँनिर भिडियो पनि बनाउन थाल्नुभयो। दबाब दिइसकेपछि ती व्यक्तिले कानमा तपाईँको ज्यान खतरामा छ, तपाईँको सुरक्षाका लागि खटिएको म एनआइडीको प्रहरी हो, यानि कि राष्ट्रिय अनुसन्धानको प्रहरी हो भनेर ती व्यक्तिले भने। अब हेर्नुहोस्, मैले राष्ट्रिय अनुसन्धानतिर पनि बुझेँ, सबै गर्दाखेरि यो होइन भन्ने कुरा भयो र राष्ट्रिय अनुसन्धानको काम त सूचना सङ्कलन गर्ने, सूचना चाहिँ सही स्थानसम्म पुर्याउने लगायत मात्रै हुन्छ। यदि मेरो ज्यानको खतरा हो भने पनि नेपाल प्रहरीले सुरक्षा दिने हो, यो राष्ट्रिय अनुसन्धानले होइन। त्यो काम त राष्ट्रिय अनुसन्धानले गर्दा पनि गर्दैन, उनीहरूले आफ्नो प्राय सूचना सङ्कलन गर्छन्, आफ्नो काम मात्रै गर्छन्। तर यहाँ चाहिँ राष्ट्रिय अनुसन्धानको नाम पनि एनआइडीको नामलाई समेत बदनाम गर्ने नियतले, त्यहाँ नियत हो या त्यो नाम बदनाम गराउँ भन्ने हो या त्यही नामबाट चाहिँ कुनै सुटर प्रयोग गरेर मेरो ज्यान चाहिँ लिन खोज्या हो कि सहकारी सञ्चालकहरूले, या चाहिँ यहीँ राज्यमा चाहिँ विभिन्न नेताहरूको नाम जुन आइरहेको छ तपाईँहरूलाई थाहा छ होइन, कोही मन्त्री छ, कोही सांसद छ बालवाला भने उनीहरूले चाहिँ भित्र षड्यन्त्रकारी ढङ्गबाट मेरो ज्यान लिन खोजेको हो कि भन्ने आशंका आज पुष्टि भएको छ मलाई। किन भन्दाखेरि जब यो विषयमा यिनलाई पक्राउ गरेर लगियो, पक्राउ गरेर लगिसकेपछि प्रहरी बोलाएँ मैले, यिनलाई लगियो। लगिसकेपछि टोखाको चौकीमा त्यहाँका वरिष्ठ सही साहबले केरकार गर्नुभयो। तबसम्म उसले केही बोलेको छैन, पछि उसले बोल्यो, उसले आफ्नो नाम भन्यो, मेरो भाइ यहाँ पढ्छ भन्यो, भाइको पढ्ने स्कुलको नाम के हो भनेर सही साहबले सोध्नुभयो। उसले सुरुमा स्कुलको नाम भन्न सकेन, त्यस पश्चात फेरि केही समयपछि झुट बोल्यो, चाबेलको एउटा स्कुलको नाम दियो, त्यस पछाडि फेरि नाम बदल्यो, अर्को चाहिँ अर्को स्कुलको नाम दियो। लगायतका कार्य हुँदा हुँदा अन्तिममा के निचोड आयो भने यो एनआइडीको प्रहरी पनि होइन, यो लर्निङ पोइन्टमा राखेको सिकारु हुँदो रहेछ प्रहरीको, त्यो घुम्मा राख्ने यसलाई ट्रायलको रूपमा, त्यो पनि होइन भन्ने कुरा भयो। यो समीर शाह नाम गरेको 28 वर्षको घर कहाँ हो भन्दाखेरि वीरगञ्ज भनेर उसले भन्यो। वीरगञ्जको यो व्यक्तिलाई चाहिँ प्रहरीमा राखियो र त्यतिखेर उहाँले जाहेर गर्नुभयो, माथिल्लो निकाय कसलाई गर्नुभयो त्यो थाहा छैन, त्यो चाहिँ टोखा प्रहरीको त्यहाँ चाहिँ चौकीको इन्चार्ज वरिष्ठ सही साहबलाई यहाँले सोध्नुभयो भने थाहा हुन्छ। उहाँले चाहिँ जाहेर गर्दाखेरि के भन्नुभएको छ भने यो एनआइडी पनि होइन, यो प्रहरी पनि होइन, यो शङ्कास्पद व्यक्ति छ हजुर, यो शङ्कास्पद देखियो, यसलाई चाहिँ 24 घन्टा हिरासतमा राख्नुपर्छ भन्यो र हिरासतमा राखियो। त्यसलाई चाहिँ त्यहाँ हिरासत कक्ष नभएका कारणले गर्दा महानगरीय प्रहरी विरुद्ध महाराजगञ्जमा पुर्याइयो। हामी राति सबै साथीहरू चिन्तन जनाउनु भयो, हाम्रा सम्पूर्ण सहकारी पीडित संयोजकहरू जम्मा हुनुभयो। जम्मा भइसकेपछि हामीले त्यहाँ महाराजगञ्जसम्म गयौँ। बेलुका त्यहाँनिर पनि एक दुईजना मिडियाको साथीहरू आउनुभयो, त्यहाँनिर हामीले प्रष्टै घटनाको बारेमा पनि भन्यौँ।
र त्यति भइसके पश्चात हामी बेलुका चाहिँ डरै भयो, डिएसपी साहब पनि आउनुभयो, तपाईँको ज्यानको सुरक्षाका लागि हामी पेट्रोलिङ त्यहाँ गरिदिन्छौँ, तपाईँ अहिले गएर सुत्नुहोस् ढुक्क भन्नुभयो त्यहाँका डिएसपी साहबले भन्नुभयो। त्यतिखेरसम्म डिएसपी साहबले चाहिँ यो को के भन्ने कुरा उहाँ अनुसन्धानमा रातभरि गर्छु भन्नुभयो। र आज बिहान हामी 10 बजे महानगरीय प्रहरी विरुद्ध यो महाराजगञ्जमा गयौँ, ती व्यक्तिको बारेमा सोधपुछ गऱ्यौँ। गरेपछि उहाँहरूले के भन्नुभयो, यो त नेपाल प्रहरीको, हाम्रै प्रहरीको असै साहब हुनुहुँदो रहेछ। र मैले भने अर्को पल्सरमा आएको को हो भन्दाखेरि उहाँले के भन्नुभयो, त्यो पनि असै साहब हो भन्नुभयो। असै साहब हो भने के का लागि चाहिँ मेरो पछि लगाइयो? उहाँले भन्यो तपाईँको सुरक्षा गर्नु हाम्रो दायित्व हो, त्यसैले लगाएको हो र प्रहरीले सूचना सङ्कलन गर्नका लागि गोप्य रूपमा खटाएको पनि हुन्छ भन्ने कुरा हो। ठिक छ, त्यो कुरा प्रहरीको आफ्नो कुरा होला, राज्य संयन्त्रको आफ्नो चाहिँ सुरक्षा निकायहरूका आफ्ना चाहिँ संयन्त्रहरू होलान्, त्यसले गर्ने काम कर्तव्यहरू होलान्, ती चाहिँ कतिको कानुनी हुन्छ कतिको गैर कानुनी हुन्छ ती कुराहरू पनि होलान्। तर यहाँनिर के हुन्छ, तपाईँहरूले के कुरा बुझिदिनु पर्यो र यसलाई प्रष्ट राखिदिनु पर्यो भने, एक, आज हिजो बेलुकासम्म टोखा प्रहरीले केयरकार गर्दासम्म ऊ प्रहरी हो भनेर खोल्दैन, उसँग कुनै आइडेन्टिटी खोल्दैन, हामीले पनि मागेका छौँ खुल्दैन, एनआइडीको हो भने पनि खुल्दैन, नेपाल प्रहरीको भन्ने पनि खुल्दैन। राति पनि त्यहाँबाट हिरासतमा राख्ने भनेर आदेश आउँछ, हिरासतमा पनि राखे भन्ने कुरा हुन्छ। तर आज बिहान 10 बजे चाहिँ डिएसपी साहबले हाम्रो असै हो, हाम्रो प्रहरी हो भनेर खोल्नुहुन्छ भने, अघि हामीले भन्यौँ उसलाई खटाएको हो भने के का लागि खटाएको हो त? प्रहरी हो भने आइडेन्टिटी हेरौँ र कुन मिसनका लागि पठाएको हो, कारण के हो। तपाईँको एरिया महाराजगञ्जको एरिया, म महाराजगञ्जको वृत्तको एरियामा बस्छु र त्यहाँ जुनसुकै घटना भए पनि या त्यहाँ कुनै पनि कार्य मेरा पछाडि लगाए पनि कानुनले त, कानुनी रूपमा त त्यहाँको इन्चार्जलाई थाहा हुन्छ, त्यहाँको वृत्तपतिले जिम्मा लिनुपर्ने हुन्छ त्यो पुरै एरियाको भने उहाँलाईसम्म बेलुका थाहा हुँदैन। बिहान चाहिँ त्यसरी अर्काको आफ्नो एरिया जुन त्यो वृत्तको कन्ट्रोलमा रहेको एरियाभित्र कुनै प्रवेश गर्छ, घटना घटाइदिएला भोलि प्रहरीको नाममा चाहिँ विभिन्न कुरा होला, मेरो ज्यान चाहिँ तलमाथि होला, उसैले भनेको छ तपाईँको ज्यान खतरामा छ, म सुरक्षामा खटेको भनेर झुट बोलेको छ भने उसलाई पक्रने बित्तिकै, ती व्यक्तिले पक्रने बित्तिकै के भन्नु पर्थ्यो भने, म नेपाल प्रहरी हो, म असै हो, तपाईँको सुरक्षाको लागि म खटिएको भन्न त केही गाह्रो छ त? छैन नि। सिधा सिधा उहाँले प्रष्ट भनिदिएको भए, आइडेन्टिटी देखाइदिएको भए, ओहो हाम्रै सुरक्षाको लागि रहेछ या सुरक्षा उहाँहरूले चाहिँ कुनै सूचना सङ्कलनका लागि आउनु भएको रहेछ भन्ने कुरा बुझिन्थ्यो। तर बेलुकासम्म प्रहरीले नै अनुसन्धान गर्दा उसको कुनै आइडेन्टिटी खोल्दैन र राष्ट्रिय अनुसन्धान जस्तो जुन सङ्गठन लगायत नेपाल प्रहरी लगायत सबैको कुरालाई त यो त होस उड्ने खालको वातावरण सिर्जना भयो नि। यहाँ त राज्य संयन्त्रले कुनै चाहिँ नयाँ तरिकाले नयाँ ढङ्गले कुनै चाहिँ मेरो ज्यान तलमाथि गर्नका लागि कुनै उद्देश्य बनाएर त्यो व्यक्तिलाई परिचालित गरेको हो कि भन्ने आशंका, राज्यबाटै असुरक्षित हो कि म भन्ने जस्तो महसुस यी कुराले हुन्छन् भन्ने कुरा हामीलाई आशंका लागेको छ र मलाई पनि लागेको छ। र किनभने यदि ऊ प्रहरी हो भने प्रहरी भन्न किन डराउने, डर हुन्छ? किनभने म कुनै चाहिँ टेररिस्ट होइन, म कुनै आतङ्कवाद फैलाइरहेको व्यक्ति होइन, मैले कुनै चाहिँ यो लस्करहरूसँग उ गरिराखेको छु भने भन्नु पर्यो। त्यस्ता कुरामा कुनै कोअपरेट मिसनमा प्रहरी खटाइन्छ, कुनै त्यस्ता खालका देशद्रोही कामहरू भइरहेका छन् भने त्यस्ता कुरामा प्रहरी पनि एउटा सामान्य तरिकाले त्यसैमा घुलमिल भएर उसले आइडेन्टिटी लुकाएर भए पनि हुनसक्छ। तर हामी त बचतकर्ताको बचत फिर्ता गर्ने यो संविधानले दिएको व्यवस्था, यही संविधानमा भएको उल्लेख गरिएको अधिकार हामीले मागिरहेको होइन कि यो संविधान मान्नु भएन तुरुन्तै चाहिँ खारेज गर्नु पर्यो, होइन भने यही संविधान पनि तपाईँहरूले मान्नुपर्छ भनेर संविधान दिवस चाहिँ भयङ्कर गरेर मनाउने, अनि यही व्यवस्थाले दिएको कुरामा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ नागरिक भनेर पनि यही संविधानले भन्छ। अनि आफ्नो हक र अधिकार जो जम्मा गरेका व्यक्तिहरूको न्यायका लागि लडिरहेको नेतृत्वमाथि चाहिँ यो खालको षड्यन्त्र हुन्छ भने म भन्दैछु, खबरदार, होसियार। हामीले मौका दिएका छौँ, हामीले भनेका छौँ सम्झौता कार्यान्वयन गर, तर सम्झौता कार्यान्वयन नगर्ने, यहाँ चाहिँ आफ्ना नेताहरूलाई चाहिँ समर्थन गर्ने अनि हामीमाथि नै ज्यानको खतरा बनाएर हामीमाथि आक्रमण गर्ने खालका यस्ता गतिविधि भएको खण्डमा यो चाहिँ कदापि स्वीकार्य हुने छैन। हाम्रो वरिष्ठ अधिवक्ता आदरणीय दाइ आउनु भएको छ, कानुनले के भन्छ भन्ने कुराहरू यहीँ हुन्छन् र हाम्रो चाहिँ यहाँ साथीहरू सबै चाहिँ आउनु भएको छ, सबै कुरा प्रश्न उहाँहरूले पनि राख्नुहोला। कानुनी रूपमा उसलाई त्यसरी छोड्न नमिल्ने, आइडेन्टिफाई गर्नुपर्ने, कि त त्यहाँका वृत्तपतिले खटाएको हो भन्नुपर्ने, वृत्तपतिले भन्नुहुन्छ सिंहदरबारबाट पठाएको रहेछ भन्नुहुन्छ, अर्काको एरियामा छिर्दाखेरि त्यहाँको वृत्तपतिलाई थाहा छैन भनेपछि त जे पनि हुने, यहाँ जे पनि गर्न पाइन्छ, यो प्रहरी हो भने जे पनि गर्न पाइन्छ। अर्को कुरा, प्रहरी हो भने प्रहरी नभनिदिने, कहिले एनआइडी भनेर चाहिँ एनआइडीको यो त एनआइडीलाई नै असर पर्यो नि त, यो त एनआइडीको मान्छे नै होइन रहेछ, यसरी झुट बोलेर होइन। अब नेपाल प्रहरी हो भने नेपाल प्रहरी भन्नु पर्यो, एनआइडी हो भने एनआइडी भन्नु पर्यो, तर जुन सङ्गठनको मान्छे नै होइन त्यो त पुरा सङ्गठनलाई नै यो त आक्षेपको कुरा भयो नि त। हिजो त सनसनी भयो, भाइरल भएको छ चारैतिर, नागरिकले हेर्ने दृष्टिकोण एउटा चाहिँ नागरिकका लागि हक अधिकारका लागि लडिरहेको व्यक्तिका पछाडि यो खालको षड्यन्त्र के हो भन्ने आवाज यत्र तत्र चलिरहेको छ। र यो देशको अर्थ चलायमान गर्ने हो, अर्थव्यवस्थालाई चाहिँ चलायमान गर्ने हो, यो देशको अर्थव्यवस्थालाई सुधार्ने हो र यो देशका नागरिक बाँच्ने हो, तपाईँ हामीले बाँच्ने हो भने समयमा विचार गरौँ। यो महँगीको मुख्य जड भनेकै सहकारी बचतकर्ता पीडितले न्याय नपाएका कारणले गर्दा हो। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु, मङ्सिर 5 भोलिको दिन हामीले तोकेका केन्द्रहरू सोह्रखुट्टे चोक, पुल चोक, डबली र कालीमाटी चोकमा यहाँहरूलाई आउनका लागि आग्रह र अनुरोध गर्न चाहन्छु। र आजै हामी यो विषयमा म आदरणीय अब वरिष्ठ अधिवक्ता ध्रुवलाल दाईलाई म के भन्न चाहन्छु भने, तपाईँले अब कानुनी रूपमा के हुन्छ, यसलाई सिधै गएर चाहिँ हेडक्वार्टरमा गएर यो विषयमा उजुरी हुन्छ कि ती व्यक्ति को हुन् भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो। होइन भने राज्य संयन्त्रले नै मलाई चाहिँ सिद्ध्याउनका लागि पठाएको हो कि या विपक्ष कुनै व्यक्तिले पठाएको हो कि, यसको आइडेन्टिफाई सही हुनुपर्छ। यदि सत्य भएन, यो निकालिएन भने हामी आफै सक्षम छौँ। सडकमा नदेखियोस् म भन्दैछु, यो ज्यान दाउमा लगाएर हिँडेको 18 महिनादेखि पटक पटक तिमीहरूका यातना हामीले सहेका छौँ, अब सजिलै सुन्नेवाला छैनौँ। त्यसैले न्याय खोज्नु नागरिकको अधिकार हो, अन्यायका विरुद्ध लड्नु नागरिकको हक अधिकारको विषय हो। त्यसैले यसलाई यत्तिकै सिद्धिन्छ भन्ने खालको सोच नराखियोस्। यहाँहरूले हाम्रा विषय राख्ने मौका दिनुभयो, पीडा छ धेरै र यो पीडामा यहाँहरूको समग्रको साथ होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
त्यसैले यहाँ जति पनि आउनु भएको छ, म सबैलाई, म बोल्ने भन्दा पनि यहाँ धेरै पीडामा भएका पीडित आमाहरू, बुवाहरू र हाम्रो उज्जवल सर यहाँ हुनुहुन्छ। उज्जवल सर यता आइदिनु होला। एकदमै हामीलाई नितान्त सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग सत्य न्याय खोजीका संयोजक ध्रुवलाल श्रेष्ठ दाई वरिष्ठ अधिवक्ता, जसले यहाँ मुद्दा हालेर पनि सहयोग गरिसक्नु भएको छ। यहाँ हामीले यहाँ चाहिँ अघि एकजनाले बोल्नुभयो, के के भन्नुभयो, हामीले पर्सनल न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारवाही नगर भन्ने आन्दोलन हो। यो विशुद्ध सबै मिलेर जुनसुकै दलको पार्टीको नेता पनि यहाँ आएर बोल्न मिल्छ, किनकि यो साझा समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो। किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्, हो कि होइन ल भन्नुहोस्। तर अहिले पहिला राजनीति, त्यस पछाडि पीडितलाई झन् पीडामा राख्ने खालको त्यो राजनीतिमा यी पीडितहरूले बुझिसकेका छन्, अब राजनीति चल्दैन। चल्छ त भन्नुहोस् त, कि चल्छ? अझै हामी फेरि भोट ड्याङ ड्याङ हालौँ लुटेराहरूलाई, होइन हाल्छौँ? खै यो आवाज सुनिएन, पछाडिदेखि अगाडि आउँ, सबैजना अगाडि आउनुहोस्। अब फेरि यस्तैले हाल्ने हो भोट। अब हामी के गर्छौँ? भोट बहिष्कार गर्छौँ, हो कि होइन? र म अहिले भाषणका लागि भन्दा पनि मैले अघि पनि भनिसकेको छु, भाषण दिनेवाला छु, म केही समयपछि दिन्छु। धेरै पीडाभित्र छ, यो आइहाल्दो रहेछ पीडा, धेरै कुराहरू भन्नुपर्ने छ। त्यसैले म के भन्छु भने जति पनि यहाँ हुनुहुन्छ, जसले समर्थन जनाउनका लागि आउनु भएको छ, सबैजना अगाडि आइदिनु होला। म भनिरहेको छु, भोलि फेरि हामी छुट्यौँ, हामी यहाँ आयौँ। म चाहिँ के भन्छु भने भोलि मैले यतिजना मान्छे ल्याएको थिएँ होइन, त्यो भ्रम सिर्जना हामीलाई पनि नहोस् न। तपाईँहरू सबैले भन्न त भन्नुभएको छ मेरो 400, उसको 600, मेरो कसै कसैले त 6000 पनि आउँछ भन्नुभएको थियो। हामीले हेर्नुपर्छ, हामीलाई झुक्क्याइएको हो कि साँच्चीकै चाहिँ ल्याएर आएको हो भन्ने कुरा त हामीले चिन्नु पर्यो नि। त्यसैले हामीले पनि यो मञ्च सबैको लागि साझा बनाउन खोजेको हो, यो व्यक्तिको लागि होइन। र अघि मैले भने हामीले अहिले रहेका सरकारमा भएको दलको नेता र कार्यकर्ताले खाएका सबैलाई तत्काल कारवाही गर्नुपर्छ र विपक्षी दल बाहिर भएका जोसुकै भए पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ। र अभियान चलाएको नियतवश ठग्नका लागि यो अभियान चलाएको यो नेतृत्वलाई पनि कारवाही गर्नुपर्छ। यदि गलत गरेको खण्डमा मलाई पनि छोडिनु हुँदैन, म भन्दैछु। त्यसै कारणले गर्दाखेरि यहाँहरू जति पनि मनबाट साँच्चीकै सहकारी पीडितका लागि आउनु भए कोही नेताहरू हुनुहुन्छ कुनै दलको भने आउनुहोस् छाती खोलेर, यही हो मौका। र कुनै अभियानबाट हुनुहुन्छ भने हाम्रा भोलिन्टियर साथीहरूलाई तुरुन्तै समन्वय गरेर आउनुहोस्, हामी भन्छौँ। र तपाईँहरूलाई बोल्न दिने मौकाका लागि हामीले र तपाईँहरूले गर्ने सेवाका लागि यो सुनौलो अवसर र मौका हो साँच्चीकै जनताको सेवा गर्ने। र आज देखाउनुहोस् र तपाईँले के के गर्नु भएको छ सबै कुरा भनिदिनुहोस्। यहाँ कतिपय चाहिँ भ्रम सिर्जना गर्ने खालका कुराहरू पनि आए। 18 महिनादेखि निरन्तर यो सडकमा छ, सबै सञ्चारकर्मी साथीहरूलाई थाहा छ, यहाँ रहेका सबैले हेर्नु भएको छ यो सडकमा कसरी चलेको यो आन्दोलन हो। तर आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिँगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज। अब बुझिसकेका छन्, रहरले चल्दैन। कर्म गर्नुहोस्, फल पाइन्छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य फल पाउँछ। तर मेहनत गर्दै नगर्ने टुप्पोबाट सिधै आएर चाहिँ मैले गरेको, उसले गरेको, हामीले त गरेको भनेकै छैनौँ। जसले गरेको त्यो सङ्गठनले गरेको कहिले पनि भनेको छैन। 18 महिनादेखि यो सडकमा भएको आन्दोलनलाई सम्मान गरेर नागरिकको समस्या, यो देशकै समस्या, 74 लाख जनताको हातमा पैसा आउने बित्तिकै त्यो पैसा के विदेश जाने हो? यही बजारमा चल्ने होइन, तपाईँ हामीले चलाउने होइन। मजाकको रूपमा लिएको छ।
ऋणको भारी हामीले बोकेका बोकै छौँ, तर वास्तविकता न विज्ञहरूले राम्रोसँग खण्डन गरेर बोलेका छन्। बोल्नु पर्यो विज्ञहरूले पनि। अब पार्टीको कार्यकर्ता भए जस्तो भएर तपाईहरूले गरेको विज्ञताको सम्मान हुँदैन यहाँ। त्यसैले अब यथार्थमा बोल्नु पर्ने, सम्भवतः एसियाकै सबैभन्दा पीडादायक अवस्थाको मुद्दा हो यो। हरेक सहरहरू नाङ्गिएका छन्। अधिकांश सहरका मध्यम वर्गका व्यापारीहरूले राखेका छन् पैसा, 20 वर्ष 30 वर्षको कमाई आज एक्कासी बाढी आए जसरी बगाएर लगेको छ यी ठगहरूले। यिनका विरुद्धको यो आन्दोलन निर्णायक आन्दोलनको मतलब हामी आज घर फर्किनका लागि आएका होइनौँ। बुझ्नु भएको छ नि? यहाँहरूलाई लाग्यो होला, यहाँहरूलाई लाग्छ होला एकछिन आयो भाषण गर्यो, त्यो होइन। हामी भाषण नगर्ने, अधिकार खोज्ने हो। अन्तिममा म बोल्छु र यहाँ अभियानका सबैजना म आफै यहाँ उहाँहरूले अलिकति यहाँ चाहिँ कार्यक्रम अलि मलाई चित्त नबुझ्या भएर आफैले चाहिँ यो कार्यक्रमलाई पनि अगाडि बढाउँछु भन्ने मलाई लागेको हो। किनभने यहाँ चाहिँ के छ भने हामीले के बाउन्डरी राखेका छौँ भने पार्टीको नारा नलगाउनु होला, कुनै नेताको विषयमा नबोल्नु होला भनेर हामीले भन्नका लागि मैले चाहिँ कार्यक्रमै चलाउने निर्णय गरेँ। यो अध्यक्ष सम्मान यो चाहिएको होइन, वास्तविकता के हो यथार्थमा जाउँ भन्नका लागि मैले यो माइक चाहिँ समाएको छु। र सबैजना अभियन्ता जो जो अगाडि आइरहनु भएको छ, हाम्रो स्वागत नेपाल सर आउनु भएको रहेछ, अगाडि आइदिनु होला। स्वागत नेपाल सर आइदिनु होला। हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ दाइ अगाडि आइदिनु होला। यहाँ एकदमै र उहाँसँग सत्य न्यायको खोजीले निरन्तर जनताको आवाज बोल्दै आएको छ, पीडा बोल्दै आएको छ। अधिवक्ता स्वागत नेपाल सर, जसले चाहिँ निरन्तर जनताको कुरामा बोल्दै आउनु भएको छ, उहाँहरू सबैलाई चाहिँ म यहीँ निमन्त्रणा गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र सुभाष ढकाल सरलाई पनि म यहाँ अगाडि आउनका लागि आग्रह गर्न चाहन्छु। हाम्रा नन्द काफ्लेज्यूलाई पनि यहाँ म निमन्त्रणा गर्न चाहन्छु। ईश्वरी भट्टराईज्यूलाई पनि यहाँ अगाडि निम्त्याउन चाहन्छु। हामीसँग समय छैन, अर्को र्याली आउन्जेलसम्म मात्रै हामीले वक्तव्य राख्छौँ तपाईँहरूलाई, ताकि सबै कुरा आओस् भनेर एकदम अघिदेखि हामीले आग्रह गरिराखेका छौँ। र सबैजनालाई यहाँ आग्रह गर्दै युवराज सरलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। र कालीमाटीबाट अब 5 मिनटमा झन्डै झन्डै 1500 2000 को र्याली यहाँ पुग्दैछ है, यो सहकारी पीडितको। आज यहाँ चाहिँ यहाँबाट सिंहदरबारसम्म ढाकिनुपर्छ, हो कि होइन? हाम्रो सहकारी पीडित यति छ भन्दो रहेछन्, यति यति छ, यति हेर्नुहोस् त, यति छौँ कि कति छौँ हामी? हरि कटेल सरलाई चाहिँ यहाँ म आग्रह गर्न चाहन्छु, यो त सुरुवात हो, आगोको ज्वाला अगाडि बढ्दैछ।